एलिसा, के छ यति बेला त्यहाँको अवस्था, जानकारी गराइदिनुहोस् न।
मुख्यालयमा रहेको छु र यहाँले जेनजी समूहबाट चाहिँ जो प्रतिनिधित्व गरिरहनु भएको छ उहाँहरू वार्ताका लागि भनेर सैनिक मुख्य हुनुभएको छ र केही समय अघि मात्रै विभिन्न व्यक्तिहरूको नाम सार्वजनिक भएका छन्, जस्तै कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन्द्र शाह, सुशीला कार्की लगायतका नाम, गोपी हमाल लगायतका नाम चाहिँ यति बेला जेनजी समूहले अघि सारिरहनु भएको छ र अन्तरिम सरकारको प्रमुख को बन्ने भन्ने विषयमा यति बेला विवाद देखिन्छ भने केही समय अघि मात्रै चाहिँ यहाँनिर हर्क साम्पाङ र अन्य पक्षहरूबीच चाहिँ यहाँ झडपको स्थिति पनि सृजना भएको थियो। उहाँहरूले आफै आफै त्यो विवादलाई चाहिँ समाधान गर्नुभएको छ। अहिले सैनिक मुख्यालय बाहिर भइरहँदाखेरि र सुन्धारामा भइरहँदाखेरि चाहिँ अहिले यहाँको अवस्था चाहिँ अलिकति तनावग्रस्त रूपमा र कसरी निष्कर्ष निस्किन्छ भन्ने कुराले पनि एउटा अन्यलता देखिएको छ। विभिन्न समूहहरू भित्र गएर वार्ता गराउनु भएको छ, बाहिर निस्किरहनु भएको छ र कति समूहहरू चाहिँ हामी पनि भित्र वार्ताका लागि जान पाउनुपर्छ भनेर उहाँले विज्ञप्ति बुझाएको अवस्था पनि यति बेला यहाँ सैनिक मुख्यालय बाहिर छ र यहाँ झडपको स्थिति समेत सृजना भएको थियो।
जस्तो यहाँले झडपको स्थिति पनि सृजना भएको भनेर जानकारी बनाउनु भयो, खास गरी कुन कुन समूहबीच झडपको स्थिति हो र अहिले चाहिँ त्यहाँको अवस्था के छ?
हजुर मदन, अहिले यहाँको स्थिति अलिकति सामान्य जस्तो देखिन्छ। केही समय अघिसम्म चाहिँ दुईटा पक्षहरूले चाहिँ नारा लगाइरहनु भएको थियो र जो चाहिँ भित्र वार्ताको लागि उहाँहरू जानलाई तयार हुनुहुन्थ्यो त्यो वार्ता समूहलाई चाहिँ अर्को समूहले चाहिँ स्वीकार नगरेको अवस्थाले चाहिँ यहाँ अलिकति झडपको स्थिति चाहिँ सृजना गराएको छ। विशेष गरेर यहाँनिर बुझ्दै बुझ्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङ समूह चाहिँ अलिकति चाहिँ उहाँहरूले हर्क साम्पाङलाई नै अगाडि सार्नुपर्छ भन्ने उहाँहरूको मत र अरूसँग मत बाँधिँदाखेरि चाहिँ अहिले यो अवस्था सृजना भइरहेको छ यहाँ सुन्धारामा र विभिन्न व्यक्तिहरूको नाम अगाडि आइरहेको छ र ती समूहहरूले चाहिँ जति पनि व्यक्तिको अगाडि नामहरू आएका छन् ती व्यक्तिहरूलाई चाहिँ मान्न नसकिने भन्ने उहाँहरूको प्रतिक्रिया पनि रहेको छ। जस्तै सुशीला कार्की पूर्व प्रधान न्यायाधीश समेत रहनु भइसकेकी सुशीला कार्कीलाई अधिकांशहरूले चाहिँ सरकार प्रमुखका रूपमा चाहिँ अगाडि सार्नु भएको छ र उहाँको नेतृत्वमा पनि हामी बस्दैनौँ, उहाँ चाहिँ कुनै दलसँग कुनै बेलामा आबद्ध हुनुहुन्थ्यो र उहाँको विवादहरू जसरी सार्वजनिक भइरहेका छन् त्यसले गर्दाखेरि पनि सुशीला कार्कीलाई हामी हाम्रो प्रमुख मान्न सक्दैनौँ भन्ने खालको कुराहरू छन्। बालेन नेतृत्व काठमाडौँ महानगरका बालेन आफै पछाडि हटिसकेका कारणले गर्दाखेरि चाहिँ बालेन हुँदैन भन्ने खालको ठुलो समूह पनि यहाँ छ र कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको व्यक्तिलाई चाहिँ अबको अन्तरिम सरकारको प्रमुख बनाउने र उहाँको नेतृत्वमा चाहिँ निर्वाचन गराउने भन्ने पक्षमा नै यहाँ युवाहरू हुनुहुन्छ। कसरी देशलाई निकास दिने भन्ने खालको एउटा वातावरण नै उहाँले सृजना गर्नुभएको छ। तर उहाँहरू आफै बिचको अन्यलता, अब कसरी अगाडि बढ्ने भन्ने बिचको त्यो एउटा तनावपूर्ण स्थितिले गर्दाखेरि चाहिँ यहाँको अवस्था अलिकति तनावपूर्ण नै देखिन्छ। मदन, सुन्धाराको अवस्था अहिले चाहिँ
जस्तो केही समय अगाडि मात्रै रिपोर्टर्स क्लबमा पनि फेरि आफू चाहिँ खास जेनजी भएको, वास्तविक जेनजी भएको भनेर पनि त्यहाँ पत्रकार सम्मेलन भइराखेको छ। यहाँले जानकारी गराउनु भयो, जहाँ अहिले तपाईँ हुनुहुन्छ त्यहाँ पनि आफूहरू चाहिँ वास्तविक जेनजी भएको र आफूहरूसँग वार्ता गर्नुपर्ने भनेर जसरी कुराहरू आइराखेको छ, यो खालको स्थिति चाहिँ कसरी निर्माण भयो? तपाईँले त्यहाँ बुझ्दै गर्दाखेरि चाहिँ उहाँहरूको तर्क चाहिँ के छ, कसरी उहाँहरू आफ्नो तर्क प्रस्तुत गरिराख्नु भएको छ कि हामीलाई पनि त्यो वार्तामा सम्मिलित गराइयोस् भनेर?
पक्कै पनि मदन, जसरी सोमबार जसरी आन्दोलनको नेतृत्व भयो जेनजी समूहहरूले चाहिँ अब भ्रष्टाचार विरुद्ध हामी आन्दोलन गर्छौँ, हामी सडकमा उत्रनुपर्छ भनेर जसरी उहाँले आह्वान गर्नुभयो त्यो चाहिँ इन्डिभिजुअल लिडरसिपमा नै हो। त्यहाँ कोही नेतृत्व थिएन, कसले नेतृत्व गर्यो भन्ने कसैलाई पनि त्यति बेलामा थाहा नभएको अवस्थाको परिणाम चाहिँ अहिले देखिँदैछ। किनकि एउटा लिडरसिप र एजेन्डा के हो भन्ने कुरामा यहाँ अन्यलता देखिन्छ। हामीले कुराकानी पनि गरेका थियौँ र एजेन्डा चाहिँ हाम्रो एजेन्डा अपहरण भइसक्यो भन्ने सम्मका कुराहरू चाहिँ यहाँ जेनजीहरूले उठाइरहनु भएको छ। खुट्टामा चोट लिएर उहाँहरू यहाँ आउनुभएको छ, गोलीका छिर्राहरू लागेका हात बोकेर, टाउकोमा लागेका चोटमा पट्टी बाँधेर पनि जेनजीहरू यहाँ अहिले सडकमा आएको अवस्थामा हामीले देखिरहेका छौँ। र जसरी यहाँले भन्नुभयो, जसरी रिपोर्टर्स क्लबमा एउटा समूहले हामी आधिकारिक जेनजी हो भनेर चाहिँ अहिले पत्रकार सम्मेलन गरिरहेको छ, अर्को आधिकारिक जेनजी हो भन्दै कुलमान घिसिङलाई अबको अन्तरिम सरकारको प्रधानमन्त्री बनाउनुपर्छ भनेर एउटा विज्ञप्ति निकालिरहेको छ। यहाँनिर तीन चारवटा समूहले हामी आधिकारिक जेनजी हो, हामीले सेनाको मुख्यालयमा हामीले पत्र पठाइसकेका छौँ, हामी वार्ताको लागि जान पाउनुपर्छ भनेर भनिरहनु भएको छ भने केहीले चाहिँ अब वार्ता संवाद त गर्ने हो, तर यहाँ सबैजनाले म जेनजी हो, म जेनजी हो भनेर मात्रै वार्ता, यो यहाँ अहिले हामीले देखिरहेका छौँ कम्तीमा 1000 व्यक्ति हुनुहुन्छ, 1000जना चाहिँ भित्र संवाद गर्न जाँदाखेरि कति समय लाग्छ, हामी आफै मिलौँ भन्ने खालको कुराहरू पनि उहाँले गरिरहनु भएको छ। विशेष गरेर एउटा यो जेन्जीको आन्दोलन कसले नेतृत्व गरिरहेको छ र मिडिएटरको रूपमा चाहिँ अगाडि बढाउन सक्दाखेरि पनि अहिले यो परिस्थिति चाहिँ सृजना भएको अवस्थामा चाहिँ यहाँ देखिन्छ। उहाँहरूले सहज रूपमा कसरी निकास गर्ने भनेर उहाँहरूको मतभेद रहे पनि, मतभेद कायम रहँदाखेरि पनि अब कसरी अगाडि बढ्ने भन्ने मा चाहिँ उहाँहरू आफै पनि अन्यलमा र अन्यलपूर्ण अवस्थामा रहेको अवस्था चाहिँ छ। मदन,
जस्तो यहाँले जुन जानकारी गराउनुभयो नेतृत्वको सवालमा अथवा अन्तरिम सरकारको सवालमा कसैले सुशीला कार्कीलाई बनाउनुपर्छ भन्ने वा कुलमानको नाममा वा हर्क साम्पाङको नाममा जसरी त्यो विभाजित भइराखेको अवस्था, अर्कोतर्फ चाहिँ जस्तो यो संविधान अन्तर्गत नै संविधानलाई टेकेर जाने कि नजाने भन्ने बिचमा पनि त्यो मतभेदको कुरा भन्ने पनि आइराखेको थियो। अर्को केही जेन्जीहरू राज संस्थाको हिन्दू राष्ट्रको कुरा पनि त्यसरी पनि समाचारहरू लगातार प्रसारण अथवा आइराखेको स्थिति पनि थियो। एजेन्डागत रूपमा चाहिँ उहाँहरूको जति बेला आन्दोलन सुरु हुँदै थियो त्यति बेला भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा सामाजिक सञ्जालमाथि लागेको जुन प्रतिबन्ध थियो त्यो फुकाउन तत्कालिक कारणको रूपमा ती पनि आइराखेका थिए। अहिले तपाईँले संवाद गर्दै गर्दाखेरि चाहिँ अबको नेपाल कसरी अगाडि बढ्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ उहाँहरूको के छ, के पाउनुभयो तपाईँले?
पक्कै पनि मदन, हामी बिहानदेखि नै यहाँ सेनाको मुख्यालयमा रहेका छौँ र यहाँ हामीले उहाँहरूसँग वार्ता गरिरहेका छौँ, हामी उहाँसँग संवाद गरिरहेका छौँ। विशेष गरेर उहाँहरूको कुरा हामी सुन्ने प्रयास गरिरहेका छौँ। उहाँहरूको एउटा आम सञ्चार माध्यमप्रति उहाँहरूको एउटा आक्रोश पनि छ कि तपाईँहरूले नकारात्मक सन्देश चाहिँ समाजमा फैलाउनु भयो भन्ने खालको उहाँहरूको एउटा आक्रोश पनि छ। हामीले सवालमा राज संस्थाको मुद्दामा एजेन्डा एजेन्डा कसरी आयो भनेर पनि हामीले उहाँहरूलाई सोधेका छौँ र उहाँले भन्नुभएको छ राज संस्थाको एजेन्डा थियो, हामी संवैधानिक राज संस्थाको पक्षमा छँदैछौँ। एउटा समूहले त्यो भनिरहेको छ कि हामी संवैधानिक राज संस्थाको पक्षमा छौँ, राजा चाहिँ अभिभावकका रूपमा आउनुपर्छ र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा हामी छौँ भनेर कतिले भनिरहनु भएको छ भने कोही समूहले चाहिँ हामी कुनै पनि पोलिटिकल पार्टीलाई सपोर्ट गरिरहेका छैनौँ, हामी न राजाको पक्षमा छौँ न कुनै पार्टीका पक्षमा छौँ, हामी विशुद्ध गैर एकदमै पार्टीमा नलागेको व्यक्ति, गैर राजनीतिक व्यक्तिलाई चाहिँ अब नेतृत्वमा आउनुपर्छ भनेर चाहिँ उहाँले नामहरू केही नाम अगाडि सार्नु भएको छ। त्यो नाममा पनि उहाँहरूको विवाद चाहिँ देखिन्छ। जस्तै अब यहाँ अहिले लिडरसिपको कुरामा कसलाई लिडरसिप दिने, कसले चाहिँ हाम्रो तर्फबाट वार्ता गर्ने भन्ने कुरामै उहाँहरू चाहिँ अन्यल पूर्ण रूपमा हुनुहुन्छ र त्यसको छिद्रमा चाहिँ खेलेर अहिले विभिन्न राजनीतिक दलका हामीले अघि पनि यहाँ यसभन्दा अगाडि हामीले प्रत्यक्ष प्रसारण गर्दाखेरि पनि यहाँ राज संस्थाको पक्षमा वकालत गर्ने हामीले केही व्यक्तिहरू जो सार्वजनिक रूपमै नै राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने खालको आवाज लिएर चाहिँ सडकमा आन्दोलन गर्ने पक्ष पनि हामीले यहाँ देख्यौँ। केही चाहिँ अन्य राजनीतिक दलका मानिसहरू पनि हामीले यहाँ देख्यौँ। तर उहाँले के भनिरहनु भएको छ भन्दाखेरि कोही कसैको कुनै राजनीतिक दलसँग आस्था हुँदै गर्दा पनि उहाँहरू जेन्जी हो, तर यो चाहिँ स्वतन्त्र जेन्जी भन्ने बित्तिकै सम्पूर्ण उमेर वर्ग 16 वर्षदेखि 28 वर्षको उमेरसम्म उहाँहरू यहाँ पर्नुभयो। तर त्यसबाहेक चाहिँ अब कसरी नेतृत्व गर्ने भन्दाखेरि चाहिँ जो गैर राजनीतिक, जसको राजनीतिसँग कुनै सम्बन्ध छैन, जसले सामाजिक सञ्जाल फेसबुक लगायतका अन्य विषयमा कसैले पनि चाहिँ तस्बिरहरू सार्वजनिक गर्नुभएको छैन, कुनै पनि मोर्चामा उहाँहरू अगाडि देखिनु भएको छैन, जो आन्दोलनमा राजनीतिक दलको आन्दोलनमा उहाँहरू सहभागी हुनुभएको छैन, त्यस्तो निष्पक्ष व्यक्तिलाई चाहिँ अब हामीले अगाडि सार्नुपर्छ भन्ने पक्षमा उहाँहरू हुनुहुन्छ। स्वतन्त्र व्यक्तिको नै आउनुपर्छ भन्ने उहाँहरूको अहिलेसम्मको अडान हो। जसरी अब अहिले हामीले बिस्तारै कुरा संवादहरू गर्दै जाँदाखेरि उहाँहरूसँग कुराकानी गर्दै गर्दाखेरि पनि कतिपय जो जेन्जी आन्दोलनमा चाहिँ परिवर्तनको लागि आन्दोलन गर्छौँ भनेर उहाँहरू आउनुभएको थियो, उहाँले भन्न थालिसक्नु भएको छ कि हामीले संसद भवन जलाएर, हामीले सिंहदरबार जलाएर चाहिँ हामीबाट गल्ती भयो, अब पनि हामीले यो निष्कर्ष, यो संवाद मार्फत चाहिँ निष्कर्ष निकाल्न सकेनौँ भने यो ठुलो जेन्जी पुस्ताले गरेको आन्दोलनमा ठुलो धब्बा हुनेछ भनेर चाहिँ उहाँले त्यसरी पनि यसलाई चाहिँ अहिले बिस्तारै मनन गर्ने र अब चाहिँ वार्तामा, संवाद मार्फत, वार्ता मार्फत एउटा निष्कर्ष चाहिँ निकाल्नुपर्छ भन्ने पक्षमा चाहिँ उहाँहरू हुनुहुन्छ। मदन,
जुन यहाँले लगातार त्यहाँबाट त्यहाँको अहिलेको अवस्थाको विषयमा जानकारी गराइराख्नु भएको छ, जेन्जीहरू बीच नै एक प्रकारको त्यो अन्यलताको अवस्थाको विषयमा, त्यो एजेन्डामा, अबको नेतृत्वमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा जुन जानकारी गराउनु भयो, नेपाल आर्मीको, नेपाली सेनाको चाहिँ के रहेको छ? उहाँहरूले चाहिँ त्यहाँ उपस्थिति, त्यहाँ तनाव अलि भड्कापूर्ण हुँदै गर्दाखेरि अथवा त्यो झडपको स्थिति निर्माण हुँदै गर्दाखेरि चाहिँ सेनाको प्रतिक्रिया वा व्यवहार चाहिँ अहिले के देखिराखेको छ, त्यहाँ कसरी व्यवस्थापन भइराखेको छ?
पक्कै पनि मदन, हामी बिहान यहाँ आइपुग्दाखेरि चाहिँ सानो समूहमा मात्रै चाहिँ यहाँनिर युवाहरू चाहिँ भेला हुनुभएको थियो र उहाँहरूले चाहिँ अब आफ्नो आधिकारिक को हो प्रस्ताव गरेर चाहिँ जेन्जीको तर्फबाट अब 6 जना 5 जना समूहमा गएर चाहिँ भित्र वार्ता गर्ने भनेर उहाँहरू एउटा समूहमा हुनुहुन्थ्यो र नेपाली सेनाको टोली चाहिँ त्यो एउटा महल सिटिसी महलभन्दा अगाडि नै चाहिँ सबैजनालाई रोकेर राखेको र धरहराको बाहिरपट्टि जुन खाली स्पेस छ त्यहाँनिर बाहिरपट्टि त्यो बस लगाउने बस स्ट्यान्डमा चाहिँ उहाँहरू जम्मा भइसक्नु भएको थियो र सेनाले चाहिँ 2-3 लाइनमा चाहिँ सुरक्षा घेरा, आफ्नो सुरक्षा घेरा राखेर सैनिक मुख्यालयतर्फको अगाडिको बाटो त्रिपुरेश्वरतिर र त्यसै गरी अगाडिपट्टि भद्रकालीतिर चाहिँ जान नदिने गरेर उहाँले सुरक्षा त्यसरी दिइरहनु भएको थियो। तर अब अहिले चाहिँ देशमा कार्यपालिका, व्यवस्थापकीय र न्यायपालिका नै नरहेको यो अवस्थामा चाहिँ नेपाली सेनाले के पनि भन्नुभएको छ भन्दाखेरि चाहिँ अबको सुरक्षा हामी आफैले आफै गर्ने हो भनेर उहाँले भिडलाई अलिकति नियन्त्रण र अलिक संयम बनाउने प्रयास पनि गर्नुभएको थियो। अघि हामीले झडप देख्यौँ, एकजना माथि निर्मम रूपमा कुटपिट भयो, तर हामी आफैले छुटाउनु पर्ने अवस्था त्यहाँ आयो। सेनाको भूमिका खासै त्यहाँ यो दङ्गा नियन्त्रणमा चाहिँ त्यति खासै प्रभावकारी देखिएको छैन। उहाँले हामीलाई अग्रिम सूचना नै दिनुभएको थियो, यहाँ केही हुँदाखेरि चाहिँ अब कोही पनि छैन सुरक्षाको लागि, यो नियन्त्रणको लागि अब कसैले पनि गर्दैन, हामी आफैले नै सुरक्षा व्यवस्था मिलाउनुपर्छ र तपाईँहरू आफैले मिलाउनु होला भनेर चाहिँ उहाँले अगाडि नै जानकारी चाहिँ गराइसक्नु भएको थियो। मदन।
निरन्तर नजर बनाइराख्नुहोला, हामी तपाईँसँग पुनः जोडिनेछौँ। एलिसा, उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट एलिसा अर्याल र उहाँले यति बेला जङ्गी अड्डा अगाडि को अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँले दिएको जानकारी अनुसार केही अन्यलता अब कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा चाहिँ जेन्जी पुस्ता बीच नै एक अन्यलताको अवस्थाको विषयमा जानकारी गराइराख्नु भएको थियो। यति बेला पालो भएको छ विश्रामको, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।